सेटिङ हुन्छ। अब उताबाट हेर्नु।
एसएसपी साहब उता छेकिनुभयो।
ईश्वर साहबले तपाईँहरूको जुन सूचना मात्रै दिनुभयो र घर परिवारको बुवा आमा दाजु भाउजू आफन्तहरूलाई चाहिँ कमसेकम तपाईँहरूले भन्नुभयो भने तपाईँहरूले भनेको बढी इफेक्टिभ हुन्छ र तपाईँहरूले विद्यार्थीहरूको क्लोज 5जनालाई घरको फ्यामिली मेम्बरलाई चाहिँ आजै बेलुका या भोलिसम्म यो कुरा भन्नुहुन्छ र हामीले जुन आज 100को बिचमा 200को बिचमा जुन गरेको छ त्यसलाई मल्टिप्लाई हुँदै 5 टाइम्स 10 टाइम्स हुँदै जाने यसरी फैलिन्छ र जनचेतना फैलिन्छ होल नेपालभरि। ल लागु औषध गाँजा यो अनि अफिम यस्ता किसिमका जुन छ नि यहाँ अहिले जुन स्थितिहरू बढिरहेछन् त्यो कुनै हालतमा पनि हुँदैन है। तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ, फेरि फेरि पनि भन्नुहोला है। Thank you so much.
फेरि भेट्नुपर्छ। यो देश त तपाईँ हामीले सबैले देशलाई सुन्दर बनाउनुपर्छ, त्यति हो।
अप्सरा दिदी यस्तो नछेक्नु।
प्रदेश प्रहरी कार्यालयले लागु औषधलाई न्यूनीकरण गर्ने अभियानमा, नियन्त्रण गर्ने अभियानमा आज नुवाकोट जिल्लाबाट व्यापक अभियानको सुरु गरेको छ र यही कार्यक्रम अन्तर्गत हामीले एउटा जनचेतनामूलक र्याली पनि गऱ्यौँ र एउटा प्रशिक्षण कार्यक्रम पनि गऱ्यौँ र अहिले यो तत्काल गरिएको चाहिँ माइक्रो बसमा ब्यानरहरू टाँगेर लागु औषध विरुद्ध हामी सबै सचेत हौँ र यसलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न सबै पक्षबाट सहयोगको अपेक्षा पनि गरौँ भन्ने उद्देश्यले यो चाहिँ माइक्रो बसमा आज ब्यानर टाँस्ने काम हामीले सुरु गरेका हौँ। यो प्रदेशका सबै जिल्लामा हामी सुरु गर्नेछौँ भन्ने आफ्नो धारणा म राख्न चाहन्छु। धन्यवाद।
खास यो प्रदेश प्रहरीले किन यस्ता खालको अभियानलाई अगाडि चालिरहेको छ अहिले?
किन चालिरहेको छ भन्ने सवालमा अहिले यस प्रदेश अन्तर्गत देखिएको जुन लागु औषध गाँजा र अफिमको खेतीहरू र यहाँ लिएको आँकडा अनुसार लागु औषध सेवन गर्ने, कारोबार गर्ने व्यक्तिहरूको संलग्नता धेरै पाइएको र यसलाई न्यूनीकरण गर्नुपर्ने अवस्था व्यापक रूपमा महसुस गरिएको हुनाले यसलाई हामीले यो प्रदेशमा सबै जिल्लाहरूमा, यस प्रदेशका सबै जिल्लाहरूमा व्यापक रूपमा अभियान चलाउने कार्यक्रमहरू अगाडि सारेका हौँ।
अर्को त सब मोर देन 6।
हजुरले उतापट्टि पनि यसरी गर्नु, त्यहीपट्टिबाट एसपी छोडिदिनु।
यो लागु औषध यो चाहिँ विरुद्धको अभियानको पहिलो दिन, सप्ताहव्यापी अभियानको पहिलो दिनमा छौँ र हामी विभिन्न कार्यक्रम गर्दै अहिले हामी यो यसको विरुद्ध जुन अभियान सञ्चालन गरेको ब्यानर हामी चाहिँ यहाँबाट गाउँमा छुट्ने यात्रुवाहक सवारी साधन स्पेसल्ली माइक्रो बसहरूमा चाहिँ यस्तो किसिमको ब्यानर राखेर एउटा जनचेतना जगाएर हामी सबैले लागु औषधको अवैध रूपमा जुन ओसार पसार, यसको दुरुपयोग, यसको जुन छ त्यसलाई चाहिँ खतम गर्ने, एउटा चाहिँ निर्मूल गर्ने, न्यूनीकरण गर्ने जुन अभियानमा हामी अहिले गइरहेछौँ र यसमा चाहिँ हाम्रा बागमती प्रदेश प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक किशोर कुमार दाहाल सर त्यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख अप्सरा थापाज्यू लगायत यहाँ हामी धेरै प्रबुद्ध वर्गहरू, नगरपालिका बिरतोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलज्यू लगायत हाम्रो उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका प्रमुख इन्द्र पण्डित सर लगायत धेरैजना हामी उपस्थित भएको छौँ। भाइ बहिनीहरू उपस्थित भएको छ। यो गरिमामय उपस्थितिमा हाम्रो चाहिँ यो ब्यानर चाहिँ एउटा उद्घाटन गरिदिनु हुन, ब्यानरलाई चाहिँ गरेर प्रतिस्थापन गरेर उद्घाटन गरिदिनु हुन म निमित्त प्रहरी वरिष्ठ उपरीक्षक हाम्रो निमित्त प्रहरी प्रमुख प्रदेश।